सम्पूर्ण जन्मसिद्ध नागरिकका छोराछोरीले अविलम्ब नागरिकता पाउनुपर्छ। यदि 3 महिनाभित्र अब बन्ने सरकारले निर्णय गरेन भने नेकपा एमालेको नेतृत्वमा हामी देशभरि आन्दोलन गर्छौँ। मधेसभरि त गर्छौँ, आन्दोलन गर्छौँ। तपाईहरुलाई थाहा छ केपी ओलीको सरकारले पहिले विधेयक बनाएर पठाउने काम हो, त्यो विधेयक यो गठबन्धनको सरकारले पास गरेन। त्यही विधेयकमा पनि थियो जन्मसिद्धको नागरिकको छोराछोरीलाई अविलम्ब वंशजको नाताले नागरिकता दियो। त्यो पास नगरिसके पछाडि हामीले अध्यादेश ल्यायौँ। अध्यादेश मार्फत पनि हामीले वंशजको नाताले नागरिकता दिनुपर्छ भनेर निर्णय गर्यौँ। तर नेपाली काङ्ग्रेसकै गठबन्धनकै वकिलहरू यो विधेयकको अर्थात् यो नियमको विरुद्धमा अदालत गएर त्यसलाई पनि अध्यादेशलाई पनि रोक्ने काम भयो। त्यसैले नेकपा एमाले पटक पटक नागरिकता दिने निर्णय गरेको छ। काङ्ग्रेसका वकिलहरू, अधिवक्ताहरू, काङ्ग्रेसका नजिकका कार्यकर्ताहरू जहिले पनि मुद्दा गरेको छ। यसपालि त यसमा माओवादीहरू पनि हात थियो। त्यो कारणले नागरिकता पाउनुपर्छ। आज नागरिकता नपाएर करिब करिब 6 र 7 लाखको बिचमा बालबालिकाहरू राम्रोसँग पढ्न पाएको छैन, जागिर पाएको छैन र उहाँहरूको नागरिकता पाउने अधिकार छ। र हामी नेकपा एमाले त्यसको लागि मैले अघि भनिहालेँ, सरकार बनेको 3 महिनाभित्र यदि सरकारले त्यो निर्णय गरेन भने नेकपा एमालेको नेतृत्वमा यो सिँगै मधेस प्रदेशमा हामी आन्दोलन गर्छौँ र तबसम्म गर्छौँ जबसम्म नागरिकता बारेमा निर्णय हुँदैन। अब सुन्नुहोस्, विकास भनेको चिज चाहे त्यो शिक्षा क्षेत्रको होस्, चाहे त्यो भौतिक पूर्वाधार क्षेत्रको होस्, चाहे स्वास्थ्यतर्फको होस्, एकैचोटि हुँदैन। तपाईँहरूलाई थाहा छ 5 सालको अवधि हामीले पाएका थियौँ, 2 साल राम्रोसँग काम गर्यौँ, त्यसपछि कोरोनाको कारणले 2 साल बिग्रियो र 1 साल 2 साल 1.5 साल त्यो बिग्रियो, 1.5 सालपछि हाम्रो सरकार खस्यो र हामी गठबन्धनकै जुन क्रियाकलाप थियो सरकारको, जसको कारणले काम केही हुन सकेन। जुन काम हामीले सुरु गरेका थियौँ त्यो कामलाई पनि उहाँहरूले बढाउनु भएन। तपाईँलाई थाहा छ मधेसको 1400 योजना, देशभरिको 1400 योजना र मधेसको अधिकांश योजनाहरू उहाँहरूले स्थगित गर्नुभयो। किन स्थगित गर्नुभयो भने एमाले सबै हजारौँ योजना बनायो भने मधेसमा एमालेको जय जय हुन्छ भनेर उहाँले जानी जानी मधेस विरोधी विकास कामहरूलाई स्थगित गर्नुभयो, बन्द गर्नुभयो। बजेट काट्नु भएको छ सिँगै मधेसमा, धनुषाको मात्र होइन काट्नु भएको छ। त्यो मधेस विरोधी क्रियाकलाप होइन भने के हो त? उहाँहरू आफूलाई मधेस मैत्री पार्टी भन्नुहुन्छ, तर मधेसको एमाले ल्याएका योजनाहरू सब काट्ने। त्यसैले अहिले समय आएको छ, यो जनताको मिनिमम रिक्वायरमेन्ट छ, राम्रो सडकमा चल्न पाउनुपर्छ, राम्रो शिक्षा पाउनुपर्छ, राम्रो स्वास्थ्य उपचार पाउनुपर्छ। अब नेकपा एमाले हिजोसम्म हामीले सामाजिक सुरक्षातर्फ ध्यान दिएका थियौँ, ज्येष्ठ नागरिकतर्फ ध्यान दिएका थियौँ, एकल महिलातर्फ ध्यान दिएका थियौँ, बालबालिकातर्फ ध्यान दिएका थियौँ। अब हामी स्वास्थ्यतर्फ पनि हामीले ध्यान नदिएका भने तपाईँहरूलाई थाहा छ, प्रत्येक गाउँपालिकामा 753 ठाउँमा ओलीजीले एकैचोटि उद्घाटन गर्नुभएको थियो काठमाडौँमा बसेर कम्तीमा 15 बेडको स्वास्थ्य चौकीहरू बनाउने। यो योजना किन स्थगित गर्नु पुग्यो यो सरकारले? त्यस्तै शिक्षाको क्षेत्रमा पनि तपाईँलाई थाहा छ, गजेन्द्र बाबु मधेसीको नेता हुनुहुन्थ्यो। सबै मधेसीहरू पटक पटक सरकारमा गए, तर गजेन्द्र नारायण सिंहको बारेमा कसैले पनि सोचेन। सोच्ने काम कसले गर्यो? नेकपा एमालेको ओली सरकारले गर्यो। र आज उहाँको नाउँमा 100 बिघाभन्दा बढी त्यो ट्रस्टमा नेपाल सरकारले जग्गा दिएको छ, करोडौँ करोड रुपियाँ अनुदान दिएको छ र रातबिराजमा त्यो सञ्चालन भइरहेको छ। तपाईँ अर्को मुद्दा हो, यहीँको भनौँ न, हाम्रो काङ्ग्रेसको भेटरन लिडर जो शहीद बन्नुभयो हाम्रो झाजी, के नन्द झा, दुर्गानन्दजीकै बारेमा हामी आफ्नै जिल्लाको बारेमा सोचौँ न, उहाँ शहीद बन्नुभयो 18 चोटि बहुदल उपरान्त अहिलेसम्म 18 चोटि काङ्ग्रेसको प्रधानमन्त्री बन्ने काम भयो, बहुदलदेखि अहिलेसम्म 18 चोटि। तर दुर्गानन्द झाको बारेमा काङ्ग्रेसले कहिले सोचेन। ओली सरकार नै उहाँलाई पहिलोचोटि राष्ट्र शहीदको रूपमा घोषणा गर्नु। त त्यसैले यो विकास काम एकैचोटि हुने पनि होइन। ओलीजीले स्वास्थ्य क्षेत्रमा त फड्को मारिसक्नु भएको छ, तपाईँलाई थाहा छ। उहाँ प्रधानमन्त्री हुँदाहुँदै पनि नेपालमै किडनीको अपरेसन गराउनु भयो। किन? उहाँ त सरकारले उहाँलाई जहाँ पनि पठाउन सक्थ्यो नि त। देशप्रतिको माया र हाम्रो हस्पिटलहरूको पनि क्षमता हुँदाहुँदै नेताहरू, उद्योगपतिहरू बाहिर गएर ट्रिटमेन्ट गराउँछ, त्यो चाहिँ नगराओस्। त्यसैले मै नेपालमा गराउँछु त्यही सोचको साथ उहाँले रिस्क लिएर गराउनु भएको र सफल पनि हुनुभयो। हाम्रो देशमा स्वास्थ्य धेरै खराब छ त्यो कुरा होइन, तर यसलाई मोनिटरिङ सरकारबाट भइरहेको छैन, अनुगमन भइरहेको छैन। गर्यो भने नेपालका डाक्टरहरू खराब छ त्यो होइन, जानुहोस् न संसारभरि नेपालका डाक्टरहरू एक से एक छ। र त्यसैले तपाईँले जुन कुरा गर्नुभयो सबै एकैचोटि सम्भव पनि छैन, बिस्तारै बिस्तारै विकासको क्षेत्रमा हामी हात हाल्छौँ।
सीके राउत।